प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्ण प्रभुका जनहरूमा न्यानो अभिवादन साथै जय मसीह। तपाईहरू सन्चै हुनुहुन्छ भनी म प्रभुमा आशा राख्छु अनि सदा झैँ आज पनि तपाईहरूमाझ परमेश्वरको वचन लिएर उपस्थित भएको छु। यो वचनबाट तपाईहरूको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि आजको वचनको शीर्षक छ, हामीले कसरी चङ्गाई पाउन सक्छौँ, कसरी परमेश्वरबाट छुटकारा पाउन सक्छौँ हरेक बाधा विघ्नबाट भन्ने कुरामा तपाईहरूको माझ परमेश्वरको वचन लिएर आएको छु। हामीले सबैभन्दा पहिले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ हामीले विश्वास गर्नुपर्छ। जुन विश्वास चाहिँ तपाईँ र मेरो हृदय भित्रीदेखि आउँछ, त्यो विश्वासलाई चाहिँ हामीले परमेश्वरमाझ लानुपर्छ। त्यो विश्वास चाहिँ तपाईँ र मेरो विश्वास चाहिँ हामीले कायम राख्नुपर्छ। यदि हामी विश्वास गर्छु भन्छौँ तर हृदयमा चाहिँ दुईटा कुराहरू खेलिरहेको छ भने त्यो विश्वासले तपाईँ र मेरो जीवनमा छुटकारा ल्याउन सक्दैन, चङ्गाई दिन सक्दैन। किनकि हाम्रो जीवनमा चाहिँ हामीलाई चाहिने छुटकारा चाहिँ विश्वासद्वारा आउँछ। हामी चङ्गाई हुनको लागि चाहिँ हामीमा त्यो विश्वास हुनुपर्छ। एकछिनका लागि मानिलिउँ, म बिमारी भएँ, मैले प्रार्थना गर्न अगुवा पास्टरहरूलाई लगाएँ, तर ममा विश्वास चाहिँ थिएन, बा प्रार्थना यसले गरेर निको हुने हो कि होइन कि, मैले प्रार्थना त गर्न लगाएँ, के हुने हो भनेर सोच मेरो चाहिँ भित्री हृदयदेखि त्यस्ता सोचहरू आयो भने नि तपाईँ र मेरो जीवनमा चङ्गाई आउँदैन, परमेश्वरबाट छुटकारा आउँदैन, हरेक बन्धनहरू तोडिँदैन। त्यो विश्वासले चाहिँ विश्वास हुनुपर्छ। मैले प्रार्थना गर्न लगाएको छु, म निको भइसकेको छु भनी घोषणा चाहिँ तपाईँ र मैले गर्नुपर्छ। यदि हामी घोषणा गर्न सक्दैनौँ, हामीमा चाहिँ त्यही दुईटा शब्दहरू घुमिरहेको छ भने तपाईँ र मैले छुटकारा पाउन सक्दैनौँ, चङ्गाई पाउन सक्दैनौँ। हालेलुया। किनकि हामीले चङ्गाई र छुटकारा पाउनको लागि विश्वास चाहिन्छ। हामी विश्वास दह्रो हुनुपर्छ। अनि कतिले सोच्नुहोला, विश्वासी छैन, उनीहरू संसारमै छ, ती व्यक्तिहरू पनि किन चङ्गाई भएका छन्, किन छुटकारा पाएका छन्, हरेक रोगहरूबाट किन निको भएको छ? मण्डली आउँदैमा उनीहरूले विश्वास गर्दैनन् त उनीहरू चाहिँ कसरी निको भयो त, उनीहरू विश्वासी होइनन् भनेर तपाईँहरूमा प्रश्न उठ्न सक्छ। यसको पनि सजिलो एन्सर छ। किनकि जो बिमारी थियो, जो चाहिँ संसारमा थियो, तर उसले विश्वास गरेको थियो, आज म यो मण्डली गएँ भने अनि पास्टरले प्रार्थना गरिदियो भने चाहिँ म निको हुन्छु भनिकन, पास्टर अगुवाहरूले गरेको प्रार्थनाले चाहिँ म निको हुन्छु भनेर चाहिँ ऊ जान्छ। उसँग चाहिँ त्यो विश्वास छ। तर हामी विश्वासीमा नि त्यो विश्वास नभएको कारण कतिचोटि हामी पास्टर अगुवाहरूले प्रार्थना गर्दै जाँदा पनि हामीलाई निको हुँदैन अनि हामी निराशा हुन्छौँ। तर निराशा हुनुपर्ने कुरा केही छैन, किनकि हाम्रो हृदयबाट निस्केको हरेक वचन चाहिँ परमेश्वरबाट आएको हुनुपर्छ। परमेश्वरले मलाई छुटकारा दिनुहुन्छ, मलाई दिइसक्नु भएको छ भन्ने घोषणा चाहिँ तपाईँ र मैले गर्नुपर्छ। यदि हामी घोषणा गर्न सक्दैनौँ, यदि हामी विश्वास गर्छु मात्र भन्छौँ, मुखले मात्र गर्छौँ, तर हामीभित्र हृदयबाट आउने हरेक शब्द चाहिँ विश्वासहीन छ भने चाहिँ तपाईँ र मेरो प्रार्थना सुनाइ हुँदैन, तपाईँ र मेरो दुःख कष्टहरूबाट छुटकारा पाउन हामीले सक्दैनौँ। आमेन। त्यही भएर हामीले छुटकारा पाउनको लागि हामीमा विश्वास चाहिन्छ। हामीले उहाँको मार्गमा हामी हिँड्नुपर्छ। तपाईँहरूले निकाल्न सक्नुहुन्छ, प्रस्थान 15 को 26 पद। यहाँ हेरौँ के लेखिएको छ। प्रस्थान 15 को 26 पद। यहाँ यस्तो लेखिएको छ, उहाँले भन्नुभयो, तिमीहरूले सम्पूर्ण रीतिले मैले भनेका कुराहरू मान्यौ, म जे कुरा ठिक ठान्छु त्यो गर्यौ र मेरा आज्ञाहरू पालना गर्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ ती कुनै पनि तिमीहरूमाथि पर्ने छैनन्। म तिमीहरूलाई निको पार्ने परमप्रभु हुँ। हालेलुया। किनकि यहाँ परमेश्वरको वचनले भन्दैछ, यदि तिमीहरूले चाहिँ मैले भनेका कुराहरू जुन ठिक म ठान्छु ती कुराहरूलाई चाहिँ तिमीहरूले मान्यौ अनि ती कुराहरू पालना गर्यौ भने तिमीहरूलाई मैले जस्तो सुकै रोग भए तापनि त्यो रोगबाट चाहिँ मैले छुटकारा दिन्छु, त्यो रोगबाट चाहिँ तिमीहरूलाई निको बनाउँछु, ती बन्धनहरूबाट चाहिँ ती बन्धनहरू चाहिँ म तोड्नेछु अनि तिमीहरूलाई स्वतन्त्र बनाउनेछु भनेर परमेश्वरको वचनले भन्छ। यदि हामी उहाँको मार्गमा हिँड्यौँ भने उहाँ चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ, चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, यदि तिमीहरू मेरो आज्ञा पालना गरेर हिँड्छौ भने जस्तो सुकै रोग आए तापनि डक्टरहरूका पनि डक्टर म परमेश्वर हुँ, मैले चङ्गाई गर्छु, मैले छुटकारा तिमीहरूलाई दिन्छु भनेर चाहिँ परमेश्वरको वचनले भन्छ। प्रिय, यदि हामी विश्वास मात्र गर्छौँ तर हामी कुनै पनि उहाँको आज्ञा पालना गर्दैनौँ, हामी चाहिँ उहाँको आज्ञा विपरीत हरेक संसारकै चालचलन संसारकै कुरा लिएर हिँड्छौँ भने तपाईँ र मेरो जीवनमा छुटकारा अनि चङ्गाई आउन सक्दैन। अनि हामी सोच्छौँ म विश्वास भएको थिएँ म निको हुन्छु भनेर, मैले चाहिँ छुटकारा पाउँछु भनेर, म चङ्गाई हुन्छु भनेर भन्छौँ, तर म भइनँ। मैले परमेश्वरलाई विश्वास गरेको त म निको हुनको लागि थियो, तर म भइनँ भन्ने कुराहरू तपाईँ र मेरो जीवनमा आउन सक्छ। तर धैर्य रहनुहोस्, निरन्तर उहाँको आज्ञा पालना गरेर हिँड्नुहोस्, किनकि एक दिन तपाईँलाई पनि परमेश्वरले त्यो ठाउँमा निको बनाउन सक्नुहुन्छ। किनकि परमेश्वर सर्वशक्तिमान अनि डक्टरहरूका पनि डक्टर हुनुहुन्छ। त्यही भएर हामी निराशा हुनु पर्दैन। आमेन। त्यसै गरेर हामीले हेर्न सक्छौँ मर्कुस 1:34 पद, येशूले धेरै किसिमका रोगले सताएका धेरै मानिसहरूलाई निको पार्नुभयो अनि धेरै मानिसबाट भूतहरूलाई निकाल्नुभयो। येशू को हुनुहुन्छ भनी ती भूतहरूलाई थाहा थियो, त्यसैले उहाँले तिनीहरूलाई बोल्नै दिनु भएन। हालेलुया। हाम्रो परमेश्वर को हुनुहुन्छ भन्ने चाहिँ थाहा छ, किनकि त्यो दुष्ट आत्माहरूलाई सताउने आत्माहरूलाई पनि थाहा छ। अनि यदि उनीहरूले येशूको नाउँ मात्र, हाम्रो परमेश्वरको नाउँ मात्र लियो भने नि ती दुष्ट आत्माहरू चाहिँ भाग्छ, किनकि त्यो नाउँमा चाहिँ शक्ति छ। यदि हामी विश्वासद्वारा त्यो नाउँलाई पुकार्छौँ भने नि तपाईँ र मेरो जीवनमा उहाँले छुटकारा चङ्गाइ दिन सक्नुहुन्छ। हामीमा विश्वास हुनु पर्यो। परमेश्वरले चाहिँ हरेक रोगहरू, हाम्रो प्रभुले चाहिँ हरेक रोगहरूलाई निको बनाउँदै जानुभयो। त्यसै गरेर हामीले पनि ती सबै कुराहरू परमेश्वरले दिनुभएको छ, हामी पनि निको बनाउन सक्छौँ। हामीमा विश्वास छ भने हामीले पनि हजारौँ मानिसहरूलाई चङ्गाइ गर्न सक्छौँ, हजारौँ मानिसहरूलाई छुटकारा दिन सक्छौँ। जस्तो सुकै रोग अनि व्यथाले कठिनाइले चाहिँ ऊ जिरहेको छ भने पनि प्रभु येशूको नाउँमा चाहिँ छुटकारा पाउँछ। उहाँको नाउँ चाहिँ सबैभन्दा शक्तिशाली छ। उहाँको नाउँमा चाहिँ भूतहरू पनि भाग्छ, किनकि उहाँको नाउँमा चाहिँ पवित्र आत्माको आगो छ। उहाँको नाउँमा चाहिँ आगो छ, उहाँको नाउँमा चाहिँ पानी छ। किनकि दुष्ट आत्माहरू चाहिँ त्यो नाउँले जलेर खरानी हुन्छ। त्यही भएर उहाँको नाउँमा शक्ति छ, हामीमा विश्वास छ, अनि हामी विश्वासद्वारा माग्छौँ भने हामी निको हुन सक्छौँ, हामी चङ्गाइ हुन सक्छौँ, हामी निराश हुनु पर्दैन, किनकि परमेश्वरको वचनले भन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, मैले सबै कुरामा सबै रोगहरूलाई निको पारेको छु अनि तिमीहरूले पनि निको पार्नेछौ, तिमीहरूमा विश्वास भयो भने। यहाँ चाहिँ विश्वासको कुरा छ। हामी चाहिँ चङ्गाइ छुटकाराहरू पाउन नसकेको कारण चाहिँ हामीमा विश्वासको कमीले प्रिय। हामी विश्वासमा अगाडि बढ्नुपर्छ, हामीले विश्वास राख्नुपर्छ। जब हामी विश्वास गर्छौँ भने नि त्यतिखेर चाहिँ हुन्छ कि हुँदैन कि भन्ने सोच हुँदैन। विश्वास मैले गरेको छु, मलाई निको बनाउनु भएको छ, म निको भइसकेँ, म गर्छु होइन, मैले गरिसकेँ भन्नुपर्छ। म निको भइसकेँ, म भइसकेको छु भन्ने शब्द चाहिँ हामीले दोहोऱ्याउनुपर्छ। हामी निको भइसकेका छौँ। परमेश्वरले आजभन्दा 2000 वर्ष पहिले खाएको कोराको चोटले हामी निको भइसकेका छौँ भने हामी विश्वास गर्छौँ भने जस्तो सुकै रोगले पनि तपाईँ र मेरो जीवनमा दुःख दिन सक्दैन, किनकि येशूको नाउँमा त भाग्नै पर्छ। किनकि भाग्नको लागि चाहिँ ऊ तयारी हुनै पर्छ, किनकि उहाँको नाउँमा चाहिँ शक्ति छ। आमेन। त्यही भएर हामी निराशा हुनुपर्ने कुरा केही छैन। त्यसै गरेर हामीले हेऱ्यौँ भने परमेश्वरले चाहिँ नि तपाईँ र मेरो लागि ठुलो दुःख कष्टहरू भोग्नु भएको छ। धेरै दुःख कष्टहरू तपाईँ र मेरो पापको कारणले, तपाईँ र मेरो जीवनमा चाहिँ विश्वास नभएको कारणले आज भन्दा 2000 वर्ष पहिले उहाँले चाहिँ हाम्रो पापलाई के गर्नुभयो? उहाँले आफै लिनुभयो। यहाँ हेर्न सक्छौँ यशायाह 53:5 पद, तर हाम्रा पापका कारणले ऊ घाइते भयो, हाम्रा अधर्मका कारणले उसले चुटाइ खायो, उसले दण्ड भोगेको कारणले हामीले सुख अनि शान्ति पाएका छौँ, उसको कोराको चोटले हामी निको भएका छौँ। हालेलुया, हालेलुया। परमेश्वरले खाएको कोराको चोटले चाहिँ आज हामी के भएका छौँ? निको भएका छौँ। हामीले विश्वास गर्नुपर्छ। विश्वास छैन भने चाहिँ नि यी कुनै पनि कुराहरू सम्भव छैन। तर परमेश्वरमा विश्वास गर्छ भने हरेक कुराहरू सम्भव छ। डाक्टरहरूले गर्न नसकेको काम हाम्रो डाक्टरहरूको पनि डाक्टर परमेश्वरले गर्नुहुन्छ तपाईँ र म माध्यमबाट। त्यही भएर हामीमा विश्वास हुनुपर्छ। हाम्रै कारण, हाम्रो पापको खातिर चाहिँ उहाँ घाइते हुनुभयो। उहाँले कतिको कुटाइ खानुभयो, कतिको थुकाइ सहनुभयो, कतिले भाला हाने, काँटी ठोके र पनि सहनुभयो। किनकि हामी मानिस जातिहरूको लागि, हामी मानिस जातिहरू रोगी बिमारी हुन्छौँ, हामी पापमा परिरहेका हुन्छौँ अनि त्यो पापबाट छुटकारा दिन अनि रोगबाट चाहिँ हामीलाई बचाउनको लागि आजभन्दा 2000 वर्ष पहिले उहाँले कोराको चोट चाहिँ उहाँको शरीरमा थियो। किनकि उहाँले धेरै कोराहरू खानुभयो। कोरै कोराले उहाँलाई पिटे, कोरै कोराले चुट्ता पनि उहाँले सहनुभयो। किनकि तपाईँ र मलाई स्वतन्त्र बनाउनु थियो, तपाईँ र मलाई हरेक रोग बिमारबाट चङ्गाई गर्नुपर्ने थियो। किनकि अरू संसारको कुनै पनि त्यस्तो भगवानहरू थिएन, त्यस्तो व्यक्ति थिएन। तर जो हुनुहुन्छ अनि जो हुनुहुन्थ्यो अनि जो आउनुहुनेछ उहाँ हुनुहुन्छ प्रभु येशू। प्रभु येशू हुनुहुन्छ। उहाँद्वारा चाहिँ हामी निको भइसकेका छौँ। उहाँले खाएको कोराको चोटले चाहिँ हामी स्वतन्त्र भएका छौँ। आमेन। हामी चङ्गाई भएका छौँ। तर हामीमा विश्वास हुनुपर्छ। यदि हामीमा विश्वास छैन भने हामीमा कुनै कुराहरू सम्भव छैन, कुनै कुराहरू चाहिँ हाम्रो जीवनमा सम्भव छैन। हालेलुया। त्यसै गरेर हामीले हेर्न सक्छौँ याकुबको पुस्तक 5 अध्यायको 13 देखि 16 पद तपाईहरुले हेर्न सक्नुहुनेछ। के तिमीहरूमध्ये कोही समस्यामा छ? उसले प्रार्थना गरोस्। कोही आनन्दित छ? उसले प्रशंसाको गीत गाओस्। ल हेर्नुहोस् है, यहाँ वचनले भन्दैछ 13 पदमा, कसैको चाहिँ समस्या छ भने उसले प्रार्थना गरोस्। विश्वासको प्रार्थना, विश्वासद्वारा उसले प्रार्थना गर्छ भने त्यो निको हुनेछ, त्यसका समस्याहरू अनि ती बन्धनहरू सबै तोडिनेछन्। हालेलुया। परमेश्वरको वचनले भन्छ, यदि तिमीहरूले विश्वासद्वारा प्रार्थना गर्छौ भने ती बन्धनहरू पनि तोडिनेछन्।
भनेर चाहिँ वचनले लेखिएको छ। अनि परमेश्वरको वचन साँच्चै जीवित छ। हालेलुया। अनि उहाँको वचनद्वारा सबै कुराहरू सम्भव छ। अनि जो चाहिँ निको भइसकेको छ, जसका चाहिँ कुनै समस्याहरू छैनन्, त्यसले चाहिँ आनन्दित गरोस्, खुसी मनाओस्, परमेश्वरलाई प्रशंसा दियोस्। वचनले भन्छ जस चाहिँ आनन्दित छ, खुसी छ ममा, त्यसले चाहिँ परमेश्वरलाई प्रशंसा दिँदै परमेश्वरलाई महिमा गर्दै अगाडि बढोस् भनेर परमेश्वरको वचनले भन्छ। आमेन। किनकि परमेश्वरको नाउँमा चाहिँ के छ? शक्ति छ। त्यही भएर हामी विश्वासीहरू नि, हामी विश्वासी भएर मात्र होइन, तर विश्वासद्वारा अगाडि बढ्नुपर्छ। हामी नामले विश्वासी छौँ, तर कति विश्वासीहरू हाम्रो कामले नै हामी विश्वास योग्यका पनि छौँ। त्यही भएर हाम्रो जीवनमा कहिलेकाहीँ प्रार्थना गर्दै जाँदा छुटकारा पाउन सक्दैनौँ, हामी चङ्गाइ हुन सक्दैनौँ अनि हामी निराशा हुन्छौँ। प्रिय, तर निराशा हुनु पर्दैन, किनकि परमेश्वरले तपाईँ र मलाई छुटकारा दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ। तपाईँ र ममा भर पर्छ। विश्वासले चाहिँ नि तपाईँ र ममा भर पर्छ। यदि तपाईँ र ममा विश्वास चाहिँ दह्रो छ भने तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ, तपाईँ र मैले चङ्गाइ पाउँछौँ, छुटकारा पाउँछौँ। तर हामीमा विश्वास छैन भने यी कुनै पनि कुरा हुन सक्दैन। त्यही भएर हामीमा विश्वास हुनुपर्छ। आमेन। अनि त्यसै गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ मलाकीको पुस्तक 4 अध्यायको 2 पद, तर तिमीहरू मेरा आज्ञा पालना गर्नेहरूमाथि मेरो उद्धारको शक्ति सूर्य उदय झैँ आउनेछ र त्यसले सूर्यको किरण जस्तै चङ्गाई ल्याउनेछ। गोठबाट फोक्का छोडिएका बाछा झैँ तिमीहरू खुसीले उफ्रनेछौ। हालेलुया। उहाँको आज्ञा पालना गर्दै जाँदा नि, उहाँको आज्ञा पालना गर्ने माथि चाहिँ नि परमेश्वरले के ल्याउनु भएको छ? उद्धारको शक्ति, सूर्य उदय झैँ त्यो चाहिँ उर्लिनेछ तपाईँ र मेरो जीवनमा। अनि हामीले गरेको प्रार्थना चाहिँ के हुनेछ? सुनवाई हुनेछ। अनि तपाईँले र मैले के हुनेछौँ? चङ्गाई पाउनेछौँ। हामीले चाहिँ हरेक रोगहरूबाट हामी निको हुनेछौँ, हामी स्वतन्त्र हुनेछौँ, हामी आनन्दित हुनेछौँ। हालेलुया। परमेश्वरको वचनले भन्छ, यदि तिमीहरू चाहिँ मेरा आज्ञाहरू पालना गर्यौ भने तिमीहरू चाहिँ स्वतन्त्र हुनेछौ, तिमीहरूले चाहिँ चङ्गाई पाउनेछौ भनेर वचनले भन्छ। प्रिय, हामी चाहिँ वचनमा विश्वास राख्नुपर्छ। विश्वासद्वारा गरेको हरेक काम नि सफल हुन्छ। आमेन। यशायाह 41:10 पद यहाँ हेरौँ। यहाँ यस्तो लेखिएको छ, नडरा, म तँसित छु, म तेरा परमेश्वर हुँ, कुनै कुराले तँलाई नसताओस्, म तँलाई बल र मद्दत दिनेछु, मेरो धार्मिकताको दाहिने हातले तँलाई बचाउनेछु। हालेलुया। हामी हाम्रो जीवनमा चाहिँ जतिसुकै सङ्कट अनि दुःख अनि कष्टहरू आयो भने नि हामीले यो पदलाई चाहिँ दाबी गर्नुपर्छ। यशायाह 41:10 पदलाई हामी दाबी गरेर बोल्नुपर्छ। अनि यहाँ वचनले भन्छ, नडरा, म तँसँग छु। जो चाहिँ विश्वास गर्छ, जसले चाहिँ उहाँमाथि विश्वास राख्छ, त्यो मान्छेसँग चाहिँ उहाँ हुनुहुन्छ। अनि उहाँले चाहिँ त्यो मानिसलाई चाहिँ जस्तो अवस्थामा भए पनि उहाँले चङ्गाई अनि छुटकारा दिनुहुन्छ। यदि जसले विश्वास गर्छ, यदि हामीमा विश्वास छ भने हामीले अरूको निम्ति प्रार्थना गर्दा पनि हजारौँ मानिसहरू निको हुन्छ, स्वतन्त्र हुन्छ, छुटकारा पाउँछ। प्रिय, त्यही भएर हामीमा विश्वास, सबै कुराहरू विश्वासद्वारा आएको छ। परमेश्वरमा विश्वास जबसम्म हामीमा हुन्न तबसम्म यी कामहरू हामीले देख्न पाउने छैनौँ, हामीले गर्न सक्दैनौँ। आमेन। त्यही भएर हामीमा विश्वास हुनुपर्छ। अनि त्यसै गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ यूहन्ना 10:10 पद, चोर त चोर्न, मार्न र नाश गर्नलाई मात्र आउँछ, तर म चाहिँ तिमीहरूलाई जीवन पाउन र त्यो प्रशस्त मात्रामा पाउन भनेर आएको छु। ल हेर्नुहोस् न, परमेश्वरले चाहिँ तपाईँ र मलाई जीवन दिन आउनुभएको छ, दुःख कष्टलाई होइन, रोगी बिमारी बनाउनलाई होइन, तर रोगी बिमारीबाट उहाँ चाहिँ छुटकारा दिएर तपाईँ र मलाई जीवन दिन फेरि आउनुहुनेछ। अनि अहिले हुनुहुन्छ, हाम्रो आत्मामा हुनुहुन्छ। यदि हामी विश्वास गर्छौँ भने पवित्र आत्माद्वारा चाहिँ हाम्रो विश्वासले हरेकले उद्धार पाउँछ। आमेन। त्यही भएर हामीमा विश्वास हुनुपर्छ प्रिय, र मात्र हामी चङ्गाई अनि छुटकारा हुन सक्छौँ। हामीमा विश्वास छैन भने हामी जति प्रार्थना गरे पनि हाम्रो प्रार्थना चाहिँ सुनवाई हुन्न। त्यसै गरेर यर्मिया 33:6 पदले भन्छ, यहाँ यस्तो लेखिएको छ, तर म यस सहर र यहाँका बासिन्दाहरूलाई निको पार्नेछु र फेरि स्वास्थ्य तुल्याउनेछु। म तिमीहरूलाई प्रशस्त मात्रामा सुख अनि शान्ति सुरक्षा दिनेछु। हालेलुया। परमेश्वरको वचनले के भन्छ? म यस सहरलाई र यहाँका बासिन्दाहरूलाई निको पार्नेछु। परमेश्वरको वचनले भन्छ, जसले चाहिँ तपाईँ र म चाहिँ हाम्रो गाउँमा विश्वास योग्यको हामी ठहरिन्छौँ भने, हामीमा विश्वास छ भने नि हाम्रो घर वरिपर भइरहेका हरेक रोगी बिमारीहरूलाई चाहिँ के हुन्छ? तपाईँ र मेरो विश्वासले निको हुन्छ, तपाईँ र मेरो विश्वासले छुटकारा पाउँछ। अनि परमेश्वरको वचनले भन्छ, म त्यो ठाउँलाई, त्यो सहरलाई चाहिँ स्वास्थ्य राख्नेछु, त्यहाँ चाहिँ मैले सुख अनि शान्ति अनि सुरक्षा दिनेछु भन्नुभएको छ। साँच्चै नै परमेश्वरले दिनुहुन्छ। हामीमा त्यो विश्वास छ भने प्रिय, त्यो विश्वासद्वारा हामी हिँड्छौँ भने सबै कुराहरू सम्भव छ। आमेन। त्यही भएर हामीले प्रार्थना गर्दा हाम्रो पुकारा सुनवाई भएन भनेर हामी निराश हुनु पर्दैन, तर हामीले सोच्नुपर्छ अनि हामीले चाहिँ जाँच गर्नुपर्छ, मसँग विश्वास चाहिँ कति छ त? मैले गरेको प्रार्थना सुनवाई भएन, परमेश्वरले सुन्नु भएन, किन सुन्नु भएन भनेर खोज्नु चाहिँ जरुरी छ। हामीले खोज्छौँ भने तब पाउँछौँ। आमेन। हामीले चाहिँ म चङ्गाई भइन, मैले विश्वास गरेको थिएँ भनेर हामी निराशा हुनु होइन, तर तपाईँ र मेरो विश्वास कति छ? विश्वास चाहिँ हृदयबाट आउँछ, माथि मुखबाट मात्र आउँदैन। मुखबाट आएको विश्वासले चाहिँ केही हुन सक्दैन, हाम्रो दिमागबाट आउँछ नि जुन विश्वास चाहिँ, यहाँबाट आएको विश्वासले चाहिँ केही गर्न सक्दैन। तपाईँ र म चङ्गाई अनि छुटकारा पाउन सक्दैनौँ, तर हृदयदेखि जुन विश्वासको कुराहरू निस्किन्छ त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा चङ्गाई ल्याउँछ, छुटकारा दिन्छ। हालेलुया। किनकि विश्वास तपाईँ र ममा हुनुपर्छ। यदि हामीमा विश्वास छैन भने यी कुराहरू हुन सक्दैनन्। आमेन। त्यसै गरेर हामी हेर्न सक्छौँ भजन सङ्ग्रह 147:3 पद, उहाँले हृदय टुटेकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटमा पट्टी बाँध्नुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर हेर्नुहोस् त कति महान हुनुहुन्छ। तपाईँ र मेरो निम्ति चाहिँ उहाँले के गर्नुहुन्छ? टुटेका हृदयलाई चाहिँ उहाँले जोड्नुहुन्छ अनि पट्टी मलम कस्नुहुन्छ। तपाईँ र मेरो परिवारमा पनि टुट्न लागेको परिवार छ भने परमेश्वरले जोड्नुहुन्छ। हामीमा विश्वास हुनुपर्छ। हामीले विश्वासद्वारा गरेको प्रार्थनाले चाहिँ के हुन्छ? हामी छुटकारा पाउन सक्छौँ, चङ्गाई हुन सक्छौँ। फेरि त्यही भएर हामीले याद राख्नुपर्ने कुरा चाहिँ हामीमा विश्वास कति छ हामीले आफैले आफूलाई जाँच्न सक्नुपर्छ। अनि त्यो विश्वासद्वारा चाहिँ तपाईँ र मेरो जीवनमा काम हुन्छ। आमेन। त्यही भएर हामीले विश्वास सबैभन्दा पहिले चाहिँ हामीले विश्वास राख्नुपर्छ। अनि विश्वास मसँग कति छ भनिकन हामीले जाँच गर्नुपर्छ। यदि तपाईँ र ममा चाहिँ त्यो विश्वास छ, उहाँको योग्यको, उहाँले ठाने जति, उहाँले ठिक छ भन्ने जति चाहिँ विश्वास तपाईँ र ममा छ भने हामीले निको हुन सक्छौँ, हामी चङ्गाई हुन सक्छौँ, छुटकारा पाउन सक्छौँ। आमेन। अनि त्यसै गरेर तपाईँले 1 पत्रुस 2:24 पद यहाँ हेर्नु, ख्रीष्टले हाम्रो पाप आफ्नो शरीरमा बोकेर काठको क्रुसमा झुन्डिनुभयो। त्यसो हुँदा हामी पनि पापको लागि मर्यौँ अनि परमेश्वरलाई मनपर्ने असल कामको निम्ति बाँच्यौँ। उहाँका चोटहरूमा तिमीहरू निको भएका छौ। ल हेर्नुहोस् त, हाम्रो पापहरू चाहिँ उहाँले नि क्रुसमा बोक्नुभयो अनि हाम्रै पापको खातिर चाहिँ उहाँ मर्नुभयो अनि उहाँ गाडिनुभयो, फेरि बौरी उठ्नुभयो। त्यही भएर हामी पनि हामीले गरेको त्यो पापबाट चाहिँ हामी निस्किनुपर्छ अनि परमेश्वरलाई मनपर्ने कुरा परमेश्वरको वचनद्वारा हामी हिँड्नुपर्छ र मात्र हाम्रो जीवनमा के हुन्छ, छुटकारा पाउँछौँ, निको हुन्छौँ। हामीमा विश्वास प्रभु जहाँ पनि प्रभुसँग भएको, हामीसँग भएको विश्वास चाहिँ परमेश्वरसँग मिल्दोजुल्दो हुनुपर्छ र मात्र हाम्रो जीवनमा छुटकारा अनि चङ्गाइ आउँछ। प्रिय, हामीले चाहिँ तपाईँहरू निराशा नहुनुहोस्। तपाईँ र मैले गरेको प्रार्थनाले परमेश्वरले सुन्नु भएन अनि मेरो रोग चाहिँ निको भएन भनेर निराश नहुनुहोस्। आज 5 मिनट प्रार्थना गर्नुहुन्छ भने 10 मिनट गर्नुहोस्। विश्वास तपाईँले जगाउनुहोस्, विश्वासलाई चाहिँ जगाउनुपर्छ अनि त्यो विश्वासद्वारा चाहिँ नि तपाईँ र मेरो जीवनमा छुटकारा अनि चङ्गाइ आउँछ प्रिय। त्यही भएर हामीले विश्वास गर्नुपर्छ। आमेन। हामीमा विश्वास छ भने सबै कुराहरू परमेश्वरमा सम्भव छ। हामीमा विश्वास छैन भने कुनै कुराहरू पनि सम्भव हुँदैन। त्यही भएर हामीले विश्वास राख्नुपर्छ। हामी चिन्ता र फिक्री लिने अनि मेरो प्रार्थना चाहिँ कसैले सुनेन, परमेश्वरले पनि सुन्नु भएन भनेर हामी निराशा हुनु पर्दैन, किनकि हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। हामी विश्वास चाहिँ पहिले हामीले जाँच गर्नुपर्छ, जुन विश्वासद्वारा चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। आमेन। त्यही भएर हामीले विश्वास राख्नुपर्छ। जुन कुराको लागि हामी विश्वास गर्छौँ त्यो पाइसकेका छौँ भने हामी ढुक्क भयौँ भने तपाईँ र मेरो जीवनमा त्यो विश्वासले छुटकारा आउँछ, चङ्गाइ आउँछ। आमेन। आजको वचनबाट तपाईँहरू सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।